सिँढी भएको सिँढीमा नेपाल कै सबैभन्दा लामो 8000 स्टेप सिँढी भएको म गइरहेको छु। यो सुरु भएको सिँढी हुँदै यता गइरहेको छु।
कहाँ हो?
खतरा वडा रहेछ त यहाँ। निकै उकालो छ। 8000 स्टेप भएको सिँढीहरू भएको हुँदैछौँ। आइयो। अझै धेरै छ। गुराँस परेछ। अनि पानी पर्दैछ। यसै।
उकालो हुनुपर्ने। पानी पर्यो।
मैले बोकेँ। मैले छाता कहिले होइन बोक्नु, त्यो बर्खाकै टाइममा मात्र हो। त्यो पनि टेक्दा टेक्दा भाँचिनु।
लाग्यो। गुराँस छोडेर रहेछ ल, हाम्रै लागि हो क्या
हजुर।
गुराँस। आहा, दामी रहेछ नि यहाँ त। हो ओहो, क्या दामी। 8000 सिँडी भएको उकालो, नेपालको सबैभन्दा लामो पैदल मार्ग भएको आएबा सिँडीमा आउँदैछु। हाय हो, तल बजार देखिएको छ, त्यो पनि वारीदेखि सुरु भएको यो सिँडी यहाँसम्म आउँदैछौँ र माथि त्यहाँ चाहिँ सम्म 8000वटा यस्तो सिँडीहरू छ। पानी परेको छ यो डाँडामा, यहीँ त हिउँ परिरहेछ। है यस्तो छ, यता पनि यस्तो भिड, ल हेर्नुहोस् यस्तो भिड, अनि यतादेखि यता पनि भिड, धेरै भिडको बिचमा 8000 यो स्टेप सिँडी कटिसकेपछि हामी खण्डेश्वरी गाउँमा पुग्नेछौँ। ओहो हेट, यो अझ यो माथि चढ्नुपर्छ। ओह, अहिले चाहिँ पानी परेर निकै नै समस्या बनायो।
पानी पनि कस्तो चिसो त।
अझै माथिसम्म रहेछ पुग्नु त, टपमा पुग्ने त अझ यहाँ रहेछ। ओह, तल भिरमा यति फेरि हात निस्किएन। अब कम्प्लिटली 8000 स्टेपकोमा आइसकेको छौँ। यो 8000 स्टेप भएको माथि टपबाट।